मेरो घर यहाँको चाहिँ गोडमेल छैन, कोही छैन बस्ने घर। तलको मेरो पुरानो घर अनि चाहिँ मेरो मूल घर। ल सबैजनालाई नमस्कार है। मेरो भर्खरै भतेरको लागि चाहिँ यहाँनिर राँगा ल्याउँदैछु।
खानुहोस् है, खानुहोस् है।
हेरौँ यता हेरेर मिठो छ, मिठो छ। ल है खाना खाऊँ है मजाले। के छ मासु? ल यहाँ अब बेहुला बेहुली खाना खान लागिन्। अब बेहुलाले चाहिँ अब खसीको मासु खाँदै हुनुहुन्छ भने बेहुली चाहिँ अब आलुको तरकारीसँग आज।
छोरी चेलीहरूले मामलीको शिर उभ्याउनुको निम्ति।
हेलो हाई दर्शक नमस्ते, फेरि पनि म उपस्थित भएको छु नयाँ भिडियो लिएर। आज फेरि पनि म चखेकोतिरपट्टि आफ्नै घरबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ म गाउँ जाँदैछु, तलको मेरो पुरानो घर गएर चाहिँ म हाम्रो छिमेकी भाइको बिहे छ, बिहेमा म जान लागिरहेको छु आज चाहिँ। आज बिहे राँगाको मासु, आज वैशाखको पहिलो बिहे खान म तयारीको लागि जाँदैछु। आज बिहे खाएर चाहिँ ठुलो भुँडी बनाउने र मोटाउने हो क्या साथीहरू। ल अब बिहेतिर जाँदै गरेको। अब तलको घर मेरो पुरानो घर पनि देखाउने छु आज चाहिँ साथीहरूलाई। आज म चखियाको जिरो पोइन्टबाट चाहिँ लागेँ। अब हाइवे रोड, अब गाडी भेट्यो भने गाडीमा जाने हो, नभए हिँड्दै हिँड्दै टाइम लाग्छ निकै नै घर पुग्नलाई। अब हेरौँ, गाडी भेट्यो भने गाडीमा जाने, नभए हिँड्दै हिँड्दै म जानेछु। चखियामा चाहिँ चिसो चिसो मौसम छ यति बेला, पानी पर्न लागिरहेछ, कालो कालो बादल मरिरहेछ। लगभग यो माथिल्लो भेगतिर चाहिँ पानी पर्ला जस्तो भइसकेको छ यति बेला। भने यतिखेर चाहिँ म हाइवेको बाटो जाँदैछु। घाम पनि देखिसक्नु झुल्किसकेको छ, उताबाट मधुरो तरिकाले। भने अब हामी जाँदैछौँ ओह्रालै ओह्रालो, तपाईँहरूलाई लाँदैछु मेरो गाउँको भाइको छेत्री भाइको बिहेसम्म आज पुऱ्याउनेछु, हेर्दै रहनु होला है त। म चाहिँ यो माथि चखियाबाट अघि झरेको, यताबाट यताबाट हुँदै म यो हाइवे हुँदै आएको, हिँड्दै हिँड्दै गाडी पाइनँ। अनि यो चाहिँ अब सेखुवामा छु यतिखेर। सेखुवाको तिवारी टोलबाट चाहिँ टेम्के डाँडाको भिडियो निकाल्दैछु। यहाँ पारि हाम्रो बाँझे वडा कार्यालय, अनि त्यस्तै छन् उता डाँडा गाउँ हुँदै उता छन्। अब म घर लगभग पुग्न पुग्न लागिसकेको छु यति बेला चाहिँ। बिहानै छ यतिखेर, म बिहानै माथिबाट चाहिँ हिँडेको। अब लगभग पुग्न लाग्यो मेरो घर। अब चाहिँ म भनेको मेरो घर आइपुगिसकेको छु। यहाँ अगाडि छ मेरो घर चाहिँ। चखिया बसाइ छ मेरो अहिले चाहिँ भनेर यहाँ चाहिँ घर छोडिसकेको छु। यहाँ अगाडि यहाँको घर चाहिँ किन देखाउँदैन भन्नुहुन्छ होला। यहाँको घर चाहिँ अब म बस्न छोडिसकेको छु नि त, माथि चखिया बस्दैछु, त्यही भएर चाहिँ म माथि नै। यो चाहिँ माथिल्लो मेरो मूल घर, बाबुआमा बस्दै हुनुहुन्छ यति बेला। म चाहिँ माथि चखियातिर, बाबुआमा मात्रै हुनुहुन्छ, दुईजना मात्रै। सधैँ मैले भिडियो प्रायः पहिले चाहिँ यहीँबाट बनाउँथेँ नि त, मेरै घरबाट सुरु गर्थे घरतिरको यसो देखाउने हुँदाखेरि। अहिले चाहिँ भनेको म माथि बसेको हुनाले चाहिँ यहाँको घर चाहिँ अलिक छोडिसकेको छ, पुरानो भइसक्यो, पुरानो छोडिसकेको घर। अब पुरानो त हुने भइगयो, सरसफाइ छैन। ल मेरो घर पनि देखिँदै हिँड्न थाल्यो। ल यस्तै छ मेरो घर। यहाँको चाहिँ गोडमेल छैन, कोही छैन बस्ने घरमा चाहिँ। अब यस्तै छ है। यता आउँदै फुलहरू पनि फुल्न थालेछन् मजाले, यति मजाले फुलहरू फुल्दै रहेछन्। घरमा चाहिँ यस्तै छन् छोडेको घर साथीहरू। यहाँ चाहिँ गुन्थलले गुड पनि लगाइसक्दै थियो, लगाइसकिसकेछन् नि, जोडिसकेछन्। भिरको गुन्थलले पो लाग्यो कि के हो यो त।
त्यस्तै त्यस्तै छन्। अनि यहाँनिर एउटा हरिचराले पनि गुण लाउँदै थिए। यहाँनिर छ कि छैन? यहाँनिर छ चरा, बच्चा निकालिसकेका छन् साथीहरू, चेन्ज गर्दैछ चरा हरिचरा। अब म एकछिन माथि मूल घरतिर निस्किनेछु अनि बिहे घरतिर जानेछु साथीहरू। मूल घर पुगेर चाहिँ ल साथीहरू, यो चाहिँ मेरो घर। अब यहाँनिर मेरो मूल घर, तलको मेरो पुरानो घर, अनि चाहिँ मेरो मूल घर। अब यहाँबाट म चाहिँ अब बिहे घरतिर लाग्दैछु यति बेला। अब बिहे घर जाँदैछौँ। बिहे घर यो परतिर छ, सबै यताको साथी दाजुभाइहरू गइसक्नु भएको छ अरे। अब म पनि जाँदैछु अब बिहे घरतिर लागेको। त्यही हो मेरो मूल घर, अघि पनि देखाइसकेको छु। यता हाम्रो माछा पोखरीहरू छन्। यहाँ बाउले चाहिँ गाईको गोबर सोर्दै हुनुहुँदो रहेछ। सबै मल पल्टाउनु भएको कहाँनिर? यतापट्टि पानी पस्यो अरे,
ओ त्यो टालेको।
पानी घटाएर। ल साथीहरू, अब चाहिँ म बिहे घर नजिक आइपुगेको छु। बिहे घर हुने घर चाहिँ यही पल्लो देखिरहेछ। बिहे घरमा आइपुगिसक्यो म चाहिँ। अब यहाँनिर बिहे घरको लागि तयारी गर्दै हुनुहुँदो रहेछ, यहाँबाट देख्दैछु म। यहाँनिर बिहे घरको प्रवेशद्वार पनि यहाँ माथिल्लोपट्टिबाट रहेछ। अब रोडबाटै, अब यो शाखा रोड हो। यो चाहिँ हाम्रो माथि साफसुढाप माथि जाने बाटो ट्र्याक खुल्दैछ अहिले चाहिँ। यति बेला चाहिँ यहाँनिर अब हाम्रो बिहेको लागि यहाँनिर शुभ विवाहको लागि गेट, स्वागतको लागि यहाँ गेट बनाइएको छ। अब बिहे घरतिर म छिर्दैछु त साथीहरू। ल म अब बिहे घरमा आइपुगिसकेको छु। ल सबैजनालाई नमस्कार है। मेरो भर्खरै
सर्वप्रथम चाहिँ नमस्ते भन्न चाहन्छु हजुर।
भर्खरै आइपुग्दैछु त म त। ल बिहे घरमा यति बेला आइपुगिसकेको छु म। बिहे घर यता आज यही घर। हजुर दाजु, ल हजुर, हवस् हवस्, धन्यवाद तपाईँहरूलाई।
है हाम्रो सङ्घमा नमस्ते भन्न चाहन्छु है।
अब बिहे घरमा भेट भएको छौँ। यहाँ आजको बिहे घर, बेहुलाको घर चाहिँ। ल अब हाम्रो राई भतेरको लागि चाहिँ यहाँनिर राँगा ल्याउँदैछौँ,
ठुलो खसी हौ, ठुलो खसी। सेवा सेवा रो।
राँगा लिएर आउँदैछौँ।
नमस्ते नमस्ते।
यतै बाँधे यतै।
ल ल
हवस् हवस्, स्वागत गर्नुभयो, धन्यवाद।
हाम्रो सञ्जीव सर चाहिँ अहिले कता यता लुकिराख्नु भएको बिहे घरमा मासतिर, या तपाईँ चाहिँ यता?
सञ्जीव सर भेट गरिदिउँ।
यता किराँती
के हो यो भुँडी सुडी गयो क्या हो?
अब भुँडी के कहाँ छोडिराख्नु परेन होइन?
भुँडी चाहिँ
ल
लागेको छ भुँडी।
यो हाम्रो राँगा ठुलो खसी अब यता बनाएर खानेछौँ।
जतिचोटि भेट भयो त्यतिचोटि मिलाउने कम्युनिस्ट।
यता हाम्रो तयारी हुँदैछन्। हाम्रो राँगा भान्सा भतेर भयो यता बनाउनेछौँ हामी आजको लागि। आज दुःख सुख यता। ए यहाँ तयार रहेछ नि त हाम्रो भतेरको लागि होइन त यो।
हजुर।
यहाँनिर चुल्हा चौका यहाँ छ हाम्रो। ल यहाँनिर आज बिहेको भतेर, माथिल्लो घर बिहे घर, अघि मैले घरबाट त्यतैबाट आएको। यहाँनिर चाहिँ अब हाम्रो राई भतेर चाहिँ यहाँ लगाउनेछौँ आज।
दुईटा हात चाहियो त।
ल यति बेला चाहिँ हामी भान्से गर्नेहरूको टोली खाजासाजा खानलाई चाहिँ यहाँ चिउरा र भुटुवा मासु एकै ठाउँ राखेको भए पनि हुन्थ्यो होला नि। यो चाहिँ मासु हाम्रो यहाँनिर खानलाई खाजा नास्ताको लागि तयारी गर्दैछौँ, खाँदैछौँ। उहाँ हाम्रो सञ्जीव सर आज ताली पड्काउँदै हुनुहुन्छ खाजा खानलाई।
अब खाजा खान लागेको।
हुन्छ म यहाँ बस्छु।
ल यता आउनु न, यता यता यता, यहाँ खाली ठाउँ छ, यहाँ सबै बसेर।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल त लिउँ त सबैजनाले।
ल है
ल खाउँ।
चिउरा आफ्नो आफ्नो हिसाबले।
ल यहाँ कान्छा चन्द्र यता त्यता के गर्नु पर्थ्यो भने पनि गरिसकेको होला नि त अघि।
चिउरा कान्छाले गरिसक्यो।
आउनु जीवनमा
ए है, ऊ त्यो चेयर लिने यता।
ल हो, यो चाहिँ मेरो तर्फबाट ल्याइदिएको छु है, यो भरे लेख्ने पानी
ए पर्दैन थियो नि गाडी।
के है?
मनै पनि पर्दैन।
यसो ल्याइदिएको नि, खाउँ न खाजा साजा भनेर। मिठो छ बाबा।
म चाहिँ यहाँ आउनु। यता आउनु। अनक बाबा यहाँ आउनु न।
यता।
अटेर बसौँ न।
हुन्छ बाबा।
त्यस्तो हो चलन। ए
सञ्जीव भाइ, सञ्जीव भाइ।
के हो सर? पिरो?
फुपू, यो बाँडिदिनु है खानालाई, मैले ल्याइदिएको थिएँ कि।
खुर्सानीको अचार चाहिँ हौ। खुर्सानी, डल्ले खुर्सानी।
यहाँ लाएर चलाउनु न।
सुरु गरौँ है त यहाँहरू है त।
नखाइ भने पो बरु।
यो खोर्सानी लानु फुपू, अहिले घोप्टाउँछ यो धुले अचार भन्छ कि, यो त महँगो हो नि त।
के गरेको? मैले म खोर्सानी बाँध्छु ल।
यो त महँगो पो त।
आज मासु मिठो भएछ आजको बिहेको। ल अब हामी चाहिँ खाजा खाइसकेपछि अब तरकारीको लागि तयारी गर्दैछौँ। खाना, तरकारी, भात र तरकारीको। यहाँ टमाटर प्याज केलाई छ यता भने यता अब हाम्रो खाना र मासुको तरकारी पाक्ने हाम्रो किचन आजको भत्यार घर।
एकजनाले बनाउनेले बनाइदिइहाल्नु त। ए र त जान्ने मान्छे
ल यहाँनिर अब हाम्रो मासु पाक्दैछन् है।
साइले अहिलेको बोलको खै
यहाँ मासु पाक्दैछ। यहाँ पल्लोमा चाहिँ भात पकाउन तयारी गर्दैछौँ। मासुतिर सेलरोटीहरू हाम्रो खाजा अघिको खाजा मासु तिउरा थियो। यहाँनिर अब दिउँसोको लागि त्यो पाक्दैछ, तयारी गर्दैछौँ।
हजुर।
भाँडामा पानी छैन र।
ए लु लु लु, यहाँ कुखुरालाई
के कुखुरालाई तातो पानी? यो चाहिँ कुखुराको लागि होइन तातो पानी। कतिवटा रहेछ कुखुरा? निकै छ।
जोडा छ भाइ, जोडा।
गतिलो गतिलो
गतिलो छ भाइ। गिर्रा।
ल यहाँ हाम्रो मासु पाक्छ।
हेर्दैन नि।
कता गयो? अघि बनाउँदै थियो त अनि कता गयो जीवन दाइले? ल यहाँनिर हामी मासु चलाउँ पकाउँदैछौँ हाम्रो दिदीले मजाले। यता पाकी पनि गयो नि अब त। ल तपाईँको फोन पनि आयो। अब म चाहिँ मासतिर अब छेत्री भान्सातिर जान्छु। छेत्री भान्सातिर के पाक्दैछ म हेर्न अब छेत्री भान्सासम्म अब जाने, छेत्री बाहुन भान्सातिर।
होइन होइन, तपाईँ भरे त्यो खाने मान्छे घिनाउँछ। ए भाइ यति तिमी यतै आऊ, म त जान्दिनँ।
हाम्रो चाहिँ यता भनेको राँगा नचल्ने ल खसीको भान्सा। ए यता त खसीहरू त पाकिसकेछ नि त, भात तिहुन सबै
रेडी भइसक्यो।
ए खाने बेला तयारी सबै पुरा रेडी। ल हेली पनि आइसक्यो गुडुडु। जन्ती लिनु गएको क्या यो हेली चाहिँ? यहाँका मूल भान्सा चाहिँ को हो? यिनीहरू पर टाउकोमा हात लाउँदैछन्। गर्ने त भातै बढेछ नि त यता नि। यहाँनिर मूल भान्साले बोसो भाग लगाउँदैछन् सेता सेता खसीको,
ठिकै छ नि।
खसीको सेता सेता बोसा।
सेता बोसाले छेराउटी चलाउने भए धनबहादुरको बिहामा।
धनबहादुर बेहुला भएर आज म खपर गइरहेछन् होइन।
बोसा हालिदिउँ?
न।
खानु न खाइदिनु के भयो त नि। यहाँ हाम्रो दाजुले पचाउनुहुन्छ
उतै हाल।
अहिले भरे
सुपमा होइन।
मरिन्छ पो त खाना होसै गर्नुपर्छ।
कान्छा कतिको टेस्ट रहेछ?
टेस्टी छ।
सेता सेता खसी खोइ सेता खाएको हेरौँ न कसले खाने हो।
बोसोलाई
ल हेरौँ यता हेरेर मिठो छ।
मिठो छ।
खसी पो त होइन?
खसी हो त, नामै खसी होइन।
कति केजी काट्नु भएको थियो खसी चाहिँ?
बोसो चाहिँ खाइयो तर 65 केजी।
खसी एउटै 65को हो, अर्को भयो 20।
अनि काजी दाइलाई पनि हड्डी, उहाँ चाहिँ रातो मासु।
खाँदैछौँ।
भोलिलाई अर्को छ फेरि खसी त यहाँ,
के अरे?
खसी त फेरि भोलि अर्को पनि छ।
3वटा खसी काट्ने हो।
यसरी काँसा पुऱ्याइन्छ।
यसैले पुऱ्याउँछ।
भोलिसम्म भित्र थोरै छ,
भित्र त बोरामा लगेर राख्दैछ, बिग्रिसक्यो होला।
अब यसैले
हाम्रो राई भतेरमा यति नै पाक्दैछ त, यहाँ योभन्दा हाम्रोभन्दा धेरै पाएको छ। एक बितारे पानी नभेटिने, एकदम बाक्लो सुप बोसोको बोसै बोसो।
पुरै बस्यो बस्यो नि त पानी
200 जनालाई चाहिँ यसैले काट्नु पुऱ्याइन्छ। 200 जना।
यतिभन्दा खान सक्दैन।
हिउँद
एक डाडु
एउटा खाँदैन।
भएदेखिको जति नै भात खाए नि पुग्छ।
तपाईँ चाहिँ यहाँ खानुहुन्न, अब के खानुहुन्छ तपाईँ चाहिँ? अब हेरेरै चित्त बुझाउनुहोस् अब।
म चाहिँ खान्न, ठिकै छ, म खाए जतिको हो, नखाए पनि खाए जतिकै म सन्तोष छु।
र त
धेरै हाल्नुपर्ने भयो।
बेहुली त फेरि पचाउँछ पनि त।
त्यो सानो खसीभन्दा त यो ठुलो खसी पो कमाउनु लाग्छ है।
यहाँ चाहिँ भनेको झन् अब हाम्रो पुरेतहरूको भान्सा छ यहाँनिर चाहिँ, खसीमाथि अझै उप खसी खानेहरू
यहाँ खसी पकाउँदैछु म त पनि धमाधम
कतिजना जति हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ? पुरा
हुन्छ होला 12-15 जना।
12-15 जनालाई यहाँनिर खसी एकदम यहाँनिर चाहिँ एकदम पुरेतहरूको चाहिँ यो।
हो पक्कै हो।
यहाँ यस्तो छ। आजको बिहेको लागि तयारी सबै गर्दै हुनुहुन्छ। आजको बिहे विशेष हुनेछ। यसपालिको पहिलो बिहेमा म उपस्थित भएको छु।
तिर्सा चाहिँ गिलाको खसी तातो छ।
यहाँ चाहिँ अब बिहेको भोज खान थालिसकेका छौँ हामी। यति बेला यहाँ छेत्री खसीको भतेरमा चाहिँ मासतिर यहाँनिर खानाको। ल है बिहेको भोज मजाले खाउँ है, मिठो मान्यो भने। खोइ त तपाईँको चाहिँ थाल खाइसक्नु भएको थालले।
मैले चाहिँ तल्लो राई भान्साको ठुलो राँगा पनि खाएर आएको, त्यसपछि यता पनि पर्खिरहेको है, यताको सानो
ल अब यता पनि छेत्री राँगा।
छेत्री राँगा पर्खिरहेको। अब
हजुरआमा खाना खानु हुँदैछ?
हजुर हजुर, नातिको बिहा खाएको है बाबु।
ए बिहा गर्न ल खसीको मासु चपाउँदै हुनुहुन्छ।
हजुर, 82 सालको।
82 सालको पहिलो बिहे।
ए ज्वाइँ चेलालाई गुन्द्रीमा ओछ्याएर भात खुवाउ है।
ल है यतातिर खाउँ है मिठो मानेर। दाजु ल खसीको मासु बिहे भोज।
एकदम एकदम मेरो भेरी गुड। हाम्रो सालोको बिहेमा होइन बहुत मजाले अब एकछिन पछाडि बेहुली भित्राउँदै भित्राउँदै होइन, एकदम टाइम अलिकति लाग्छ होइन, तर घरको कार्य चाहिँ यो भान्साको चाहिँ सक्दैछौँ है।
हजुर बेहुला बेहुली त आइपुगेको छैन अलिक। हजुर हजुर त्यो सजिलो।
ल धन्यवाद धन्यवाद धन्यवाद।
खाना
खानै छैन के खानु, आएकै छैन,
तयारी आएकै छैन, खाना तयारी
पर्खाइमा छु।
ए आइहाल्यो।
बसो बसो म त खाँदिनँ, बरु म ल्याउनु।
भएकै बोसो होला खसीको,
त्यो चाहिँ थोरै नि, त्यो पनि
आलु चाहिँ होइन।
भयो।
तरकारी भाइले लगिहाल्छ।
7 नघटाउनु न उनीहरू।
ल अहिले चाहिँ आइपुगेको छैन। ल अहिले चाहिँ आइपुगेको छ खाना। ल खाइदिनु है बिस्तारो। ल भान्जाको बिहा खान आइपुग्नु भयो।
हजुर पर त
ल ठिक छ। हजुर एउटा हो खसी खाँदै खाँदै आउँदा यहाँ पनि यता नि खाँदैछौँ। अब तल राईकोमा जाँदैछौँ। यता चाहिँ बाहुन पुरोहित बाहरूको चाहिँ यता खसीको हो नि त शम्भु काका। खोइ त मासु आज भातै खाएन जान्ने हाम्रो काकाले, के मासु नै खाँदैनन् हो?
मासु बिना खाएको आज हामीले।
हो काकी अगाउनु भयो?
पकाउँदैछु भाइ।
ए ल है काका सबैलाई अगाउनु अगान्जेल दिनुहोस् है।
सबैलाई दिनुहोस् है काका अगनज्यू। ल म अब तलतिर लागेँ हाम्रो ठुलो राँगाको खसीतिर। ल अब हाम्रो ठुलो राँगा भान्सा पनि राई भान्सा पनि चलाउँदैछौँ यति बेला चाहिँ खानाहरू लिएर। खाना यता हाम्रो खानापिना चलाउँदैछौँ। यस बेला चाहिँ हाम्रो म साइला पनि आउँदैछु यता। ल कसरी खानु हुँदो रहेछ भनेर हेर्नु आएको।
साइला यता हाम्रो कमला बहिनी चाहिँ उहाँको चाहिँ फोकस गरेर चाहिँ ल है अब यहाँ चाहिँ क्याप अलिकति यता बनाइदिनु त बहिनी राम्रो।
उहाँ हुनुहुन्छ, उहाँ खाँदा। ल
हजुर
भाउजू ल बिस्तारो खानुहोस् है। ल काकी ल ल है बाँडौँ बिस्तारो, यता हुँदै बाँड्दैछौँ।
ए नानी
ल है खाना बाँड्ने टोलीहरू यता हुनुहुन्छ, खाना बाँड्ने टोली।
यहाँ बसेको भए चाहिँ ठिक हुन्थ्यो कि भाइ।
आऊ नानी, नानी।
ल यता हुँदै बाँडौँ है, बाँडौँ है, बिस्तारै बिस्तारै लगाऊँ है। ल है खै बुनुहरूको त छैन, नखाने हो बुनु माम। ल रिसाइन हाम्रो बुनु त ऊ दिदीको माम हेर्दैछ। ल डिसमा बाँडै राम्रो। ल थाल पुगेनन् हाम्रो आज।
सानो बुनु पर झ्याप्पै बसेको।
हाम्रो सञ्जीव सर चाहिँ यतातिर अघि माथि भनेको बसेको मात्रै टुक्रुको होइन, यहाँ टुक्रु
माथि चाहिँ टेलरिङ मात्रै हो, रियलमा चाहिँ यही खाइँदैछ हजुर।
यहाँनिर खाँदैछौँ हामी आज। यहाँ
किराँती परियो, माथि चल्दैन।
चल्दैन खसी, ठुलो खसी मात्रै चल्यो।
खसी चल्दैन।
ल अब यहाँ हामी खाना खाँदैछौँ आज। बिहे भोजको जन्ती चाहिँ आइपुगेको छैन, लगभग रात पर्छ होला जन्ती बेहुला बेहुली आउनलाई चाहिँ। पानी पनि पर्छ, अघि एकचोटि छिटाउँदै थियो, अहिले अलिक रहेको छ, फेरि अहिले अलिक घाम लाग्छ, पानीलाई पर्ला जस्तै नै छ, त्यही भएर अलिक खाना अगाडि नै छिटै राखेका छौँ। ल नलड्नु ल, उँधोपट्टि बस्नुभएछ है। डिसमा ठिक छ नि? ल है खाना खाऊँ है मजाले। के छ मासु?
मान्छे कति छ र?
मासु ए भात त नि भातभन्दा मासु धेर छ त। ए यता चाहिँ सबैको त्यस्तै रहेछ। काकी बिहा मिठो छ
बिहा मिठो नमिठो छ।
मित छोराको?
छोराको बिहा मासु र भात नमिठो हुन्छ त, मिठो बिहा र त मिठो छोराको झन्
लगाइदिनु लगाइदिनु थपिदिनु। ल हाम्रो डिसमाले बल गर्छ, जे छ हाम्रो डिसमा छ, खाए जस्तै छ ज्यान पनि होइन त।
अहिले चाहिँ उतो अलिकति खानु पर्यो, उतो पल्लो अलिकति।
कुकुरी च्याप।
के भयो एकछिनमा आउँछु यहाँ, अलिकति लगाइदिनु। चम्ची चाहिँ अब कहाँदेखि ल्याउनु?
आज चाहिँ अब हाम्रो बिहे खाइसकेर, बिहे भोज खाइसकेर चाहिँ यहाँनिर सबै अब हाम्रो निम्तारीहरू अब छुट्ने बेला भएको छ, त्यही भएर चाहिँ यहाँनिर उहाँहरू खाजाभुजा खाइवरी यता जानुलाई तयारी यता हामी छौँ।
छुट्टी हुन लागेको बेला, अब बेलुकाको साँझ साँझ पर्दैछ, घाम लागिरहेछ यति बेला। यहाँनिर सबैजना छौँ। ल भाउजू भाउजू त्यहाँ बस्नुहोस्, म सबै म निकालिहाल्छु नि।
घुमाउँदै घुमाउँदै
आज
तर हामी पनि भोलि त्यही बाटो जाने हो,
झगरपुरतिर आइपुगेर चाहिँ उहाँहरू खत्री, हामी सबै दाजुभाइ नै हो।
त्यो जुनी फर्केर हाम्रो कसैको नै आएको छैन नि हजुर, होइन र हजुर? आखिरी यो काचुली फेर्नुपर्ने मामा मामाहरू काचुली फेर्नै पर्ने हो कि यो काचुली अनिवार्य रूपमा फेर्नु पर्ने, तर यस्तै यस्तै शुभै शुभमा भेट्नु पाऊँ भन्दा पनि अशुभमा पनि भेट्नु है।
हो त, हो त, पर्छ हिराको बाउ
बेहुला बेहुली आउनु धेरै टाइम लाग्दैन, अब आइपुगिहाल्छ एकैछिनमा। अनि बिहाको
अनि
ल
साह्रै यो खुसीको कुरोहरू छ कि
नमस्कार दाजु। हामी चाहिँ धेरै अगाडिदेखि बेहुला बेहुलीको प्रतीक्षामा थियौँ, यहाँ आइसक्नु भएको छ। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर बेहुला बेहुली हामी खाना खाइसकेर चाहिँ धेरै पर्ख्यौँ, रात परिसकेको छ। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ल है आइसक्नुभयो। यहाँ खाना खानु लाग्नु भएको?
एकदम दबाइँदैछ है।
ल ल ल ठिक छ। अब टाढोबाट आएको, रात परिसकेको छ।
ल अब एकछिन खाना खान बसौँ अनि चाहिँ
खाना खानु बस्ने, बेहुला बेहुली राख्ने, अनि कार्यक्रमभित्र भित्राउने कार्यक्रम हुन्छ होला। हेर्दै रहनुपर्छ साथीहरू। रात पर्दैछ यतिखेर।
ऊ भएपछि भइहाल्छ, बस्छ पनि।
यता यता बस्नु,
यता यहाँ मासु चल्दैन कि, त्यही भएर अप्ठ्यारो छ। व्यवस्था छ भने बस्ने, होइन भने म मात्रै खाएर भन त।
नभए बरु दुईजनै नखाने।
साथीहरू छ हजुर,
ल यहाँ अब बेहुला बेहुली खाना खानु लागिन्।
ओ रुपे
अब बेहुलाले चाहिँ अब खसीको मासुसँग खाँदै हुनुहुन्छ भने बेहुली चाहिँ अब आलुको तरकारीसँग आजको दिन उहाँ मासु नखानु हुनुहुने भएर चाहिँ आलुको तरकारीसँग होइन।
फाइनली पहिलो
खै अनि यहाँ साथी नदिनु बेहुला बेहुली म त दुईजना मात्रै भयो नि त।
होइन, बेहुला बेहुलीलाई अब साथी दिने टाइम सकियो।
सक्यो घर।
अब एक्लै नलजाइ खाऊ।
आफ्नै बिहे हो, नलजाइ खाऊ है।
आज पर्दैन, पहिले बिहे गरेको उसले,
आज त सकेको पो त होइन,
आज सकेको मात्रै हो।
अघि बेहुलीका घरमा चाहिँ बेहुलाले त्यो बाँकी केही राखेको थिएन, अब यहाँ त्यस्तै हुनु पर्यो है।
यहाँ पनि राख्नु भएन होइन।
यहाँ हेर न, दुई थाल तिन थाल हान्छु खुसीले। के अचार आइसक्यो।
धन्दाले हालिदिउँ त्यो ल्याएको फिर्ता राख्नु
राखिदिनु न हो त्यहाँ, लाएर खानुहुन्छ अब।
नपोकी खाऊ न,
अब रात पर्दैछन् है,
सुप चाहिँ पिउनु पर्यो अलिकति।
रात पर्दैछन्। ल खाना खाउँ ल,
हेलो,
जान्थे बाख्रो।
खसीको मासु।
खाना आउने भाइ आउनु ल।
ल कप कि कप खसीको मासुसँग भए।
ओए गोविन्दे आइज भाइ यहाँ, ऊ आइज, ऊ थाल लिएर आइज माम खाना।
हाम्रो यता मूल भान्से के हेर्छ यता वरतिर आएर, कसले खायो खाएन भन्दै हो, हेर्नु पर्यो होइन।
ए ल।
अब यहाँदेखि उता चाहिँ जान पाइएन, आफू चाहिँ यहाँबाट देखाइदिने हो भित्र। आजको खाना सकिस
अन्तिम चरणको खाना भइसकेको छ, दुई तिन खर्कुला गइसक्यो, लास्ट स्टेजको अब यो मात्रै बाँकी छ, यही मात्रै बाँकी छ।
यही हो, बत्ती यहाँ जोडेको ननिकालेको, बत्ती निकालेको भए ठिक हुन्थेछ है। ल ठिक छ, अब खाना पनि खाइसक्यो, बेहुला बेहुली पनि खाइसकिन्। अब भित्राउने कार्यक्रम के के हुन्छ जग्गे।
अब चाहिँ यहाँ घरभित्र भित्राउनको लागि तयार। यहाँनिर हाम्रो पार्टीको तर्फबाट उहाँलाई सम्मान पनि गरिँदैछ। उहाँबाट यहाँनिर साइडको लागि तयार पारिएर अब यहाँनिर
हस्, हामी पहिला धनबहादुरलाई शुभकामना दिन्छौँ ल।
दिइहाल्ने।
होइन,
ठिक छ, दिनुहोस्।
ल
ल
यो चाहिँ हाम्रो के पार्टीकोबाट सम्मान, पार्टीबाट सम्मान गरिएको।
यो चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो धनबहादुरसँग अब पुरानो हाम्रो एउटा खालको सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध पनि छ। त्यो भएको हिसाबले खोटाङ जिल्ला पार्टीले उहाँहरूलाई बधाई तथा एउटा शुभकामना, एउटा मायाको चिन्ह हामीले दिएको छौँ। नेपाल कम्युनिस्ट पार्टी खोटाङ जिल्ला समिति बधाई तथा शुभकामना। खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवा निवासी मकरबहादुर बुढाथोकी, मैतीमाया बुढाथोकीको सुपुत्र धनबहादुर बुढाथोकी तथा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 राजपानी निवासी श्री प्रेमबहादुर कार्की र सरिता कार्कीको सुपुत्री जुना कार्की बीचको सुसम्पन्न शुभ विवाहको अवसरमा तपाईहरूको वैवाहिक जीवन सुख र समृद्धिको कामना सहित बधाई तथा शुभकामना व्यक्त गर्दछु।
गाना
सुदीप सी सेक्रेटरी, सञ्जीव सी जिल्ला इन्चार्ज। ल होइन, दाम्पत्य जीवनको शुभकामना।
ल पक्र। हस्, धन्यवाद।
फोटो खिच्नु त,
ल फोटो खिचिदिनु।
ल
भयो
दलबहादुर यता अगाडिबाट एउटा
यता अगाडिबाट पनि खिचिदिउँ न।
ल भयो भयो
ल भयो।
शुभकामना।
भएको छैन, म बजाउने एकछिन।
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ, फोटो खिचिरहनु भएको छ सबैले हो। फोटो खिच्नलाई यहाँ ल सबैजनासँग फोटो खिचिरहनु भएको छ। ल है, फोटो आउँदैछ त होइन?
Next please.
ल है, खिच्नु है, खिच्नु है फोटो।
बुवा भन्नु भन।
ल है, ल है, फोटो खिचौँ है।
ल नेक्स्ट।
ठोक्यो
सरी, मैले पनि ठोकाइदिएँ। नेक्स्ट अब को?
यो चाहिँ भनेको माइत राख्ने, अब बेहुलाको दिदीबहिनीहरूले चाहिँ बेहुलालाई यसो राख्ने खाजा स्वरूप हाम्रो राईहरूमा चाहिँ माइत भन्छौँ, उहाँहरूले यो चाहिँ माइत राखेको यहाँनिर चाहिँ अब राख्दै हुनुहुन्छ दिदीबहिनीहरूले, उहाँको चेलीहरूले भनौँ न, उहाँको आफन्त चेलीबेटी घरको चेलीहरूले चाहिँ राख्दै हुनुहुन्छ। ल यहाँ आउँदैछ रितहरू माइतहरू। ल यो पनि आएको हो, यो माइत नै हो। राम्रो राम्रो घोडा पनि पाएछ त। कसको, तपाईँकै हो? उहाँको? राम्रो घोडै ल्याइदिनु भएको। राम्रो राम्रो। यता उता डुलाउनु न एकछिन हेरौँ होइन,
Excuse me.
जुत्छ पो त अहिले अर्को आएपछि त।
ओ भाइ, हामीलाई चाहिँ नछेल्नु है यता। उता नातिलाई उठाउनु पर्छ। सानो भाइ, यहाँ आऊ, यहाँ आऊ न भनेको यता। यहाँ
खसी आए हे, बगले आए हे यहाँनिर खसीका। ल ल जुझाउ न खसी, जुझाउने त हो त।
मूल्याङ्कन गरेर दिनुपर्छ।
मूल्याङ्कन गरेर। ल हे खसी व्यापार आयो, खसी व्यापार बिहेको लागि।
बेहुला बेहुली खसी बिहा पर्दा डर आयो त।
खसी व्यापारमा काठमाडौँ सेल हान्नुपर्छ।
यो चाहिँ के अरे भाउजू, यो चाहिँ हाम्रो फुपूहरूले के गर्नुभएको अरे,
माइत राख्नु भएको बेहुला बेहुलीलाई स्वागत गरेको यो
माइत राख्नु, फुपू एकजना दिदीले चाहिँ माइत राख्नु भएको अरे।
चेलीहरू, फुपू चेलीहरूले
धन दाईहरूलाई यो चाहिँ माइत, यो चाहिँ मेरो पहिलो अनुभव हो।
शिर उभ्याउने कार्यक्रम हो क्या माइतीको।
यहाँ चेलीबेटीहरूले
यो चाहिँ
शान्त भएर बसिदिनु हुन म हार्दिक गर्दछु।
के ल्याउनु भएको छ यहाँ टक्क माइत देखाउनु, यहाँ स्प्राइट।
अब यता सुनिदिनु।
हल्ला नगरिदिनु त।
हाम्रा आदरणीय माइल दाजु श्री मकरबहादुर बुढाथोकीको एउटै मात्र सुपुत्र धनबहादुर बुढाथोकीको शुभ विवाहको उपलक्ष्यमा हामी बुढाथोकी परिवारबाट हाम्रा ससुराली मावली भान्जा भान्जी इष्टमित्र ज्वाइँ चेलाहरूले चाहिँ छोरी चेली हाम्रो विवाहको निम्तोलाई स्वीकारेर आइदिनु भएको हाम्रो बुढाथोकी परिवारको तर्फबाट हार्दिक नमन गर्न मैले चाहेँ र नमस्ते यहाँहरूलाई। यहाँहरूले अब हाम्रा छोरी चेलीहरूले मामलीको शिर उभ्याउनुको निम्ति उहाँहरूको अन्तर्हृदयबाट हाम्रो धनबहादुर छोरो बुहारी के अरे जुना आज हामीले लक्ष्मी स्वरूप यस हाम्रो गृहमा भित्र्याउनको लागि यस हाम्रो घरको प्राङ्गणमा आसीन बेहुला बेहुलीको रूपमा हामीले आसीन गराएका छौँ। यहाँहरू पनि हाम्रो निम्तोलाई अन्तर्हृदयबाट स्वीकार गरेर आउनुभएको छ र उहाँहरूले माइतीको शिर उभ्याउनको लागि खसी र उहाँहरूको विभिन्न कोसेली भनौँ न, कोसेलीको रूपमा यहाँ हजुरहरूले देखिराख्नु भएको छ। यसको उहाँहरूको लागि हाम्रो बुढाथोकीको तर्फबाट उहाँहरूलाई यसो उहाँहरूलाई फार्से गराउनको निम्ति हामी तयार भएका छौँ र घरबाट भित्रबाट चाहिँ त्यो अक्षता ल्याइदिनु र हाम्रा अहिले चेलीबेटी लामी डाँडा गोमा खत्री, त्यस्तै भोजपुर जिल्ला टेम्केमय गाउँपालिकाबाट 8बाट बेहुलाकी ठुली मनकुमारी खत्री, अनि हाम्रो ठुल्दाजुकी छोरी नरमा बस्नेत र भान्जी टेम्केमय गाउँपालिका सिनाङकोबाट वरुण शेर्पालाई यहाँ अगाडि आइदिनु म र एक एकवटा कुर्सी पनि उहाँहरूलाई चाहिँ व्यवस्था गरिदिनु यहाँ घरको तर्फबाट यता राख्नु। होइन अहिले अब त्यो त हामीले देखिसक्यौँ, हामी बुझ्छौँ। र यो खसी हामीले हेरिसकेका छौँ र यहाँ हाम्रा आगन्तुक हाम्रा पाहुना जनहरूले पनि देखिसक्नु भएको छ र यो भर परेर यो खसी पौलाई चाहिँ हामीले थन्क्याइहाल्यौँ, किनभने यसले हामीलाई ठाउँ पनि ओगट्यो कि
लगेर खोरमा,
खसी साइड गरौँ।
खसीमाथि खोरमा लगेर
खसी भोजिन्द्रलाई चाहिँ माथि खोर देखाएको यो कुकुरले केही गर्दैन भोजिन्द्रहरूलाई।
होइन
काठमाडौँ नलैजाउँ है फेरि, सरासरी काठमाडौँ चाहिँ लानु पाइएन।
यो खसी प्रकाश भाइ, प्रकाश यो खसी माथि लगेर खोरमा थन्क्याइदिउ त तिनतिर
कोठाभित्र बाहिर मान्छे अहिले
बाँधेको छ कुकुरले भेट्दैन। कान्छो त पनि भाइ
यो एउटा
लु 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 यो तिनी खसी लगेर थन्क्याइदिउ।
अब जिम्मा लायो छैन होइन।
मनिष सेतो उँधो यता लगेर बाँध्न पछाडि एकछिन।
खोइ वरुण भाइ एउटा कुर्सी दिउँ न त्यहाँ फुल दिदी यहाँ उहाँ अनि यहाँ भान्जी दिदीको
अर्को कुर्सी खोइ, कुर्सी अर्को
एउटा कुर्सी
उतैपट्टि बस्न नि नानी, छोरी उता। ए मे उता ए।
खै दिदी बुने म आफै अगाडि सर्नु।
भान्जीको यहाँ राखेकै छैन।
अरू के के म भनिहाल्छु पहिले, यहाँ टिका लगाइदिउँ पहिले।
भान्जी यहाँ राखेको छैन।
भइगयो त
समग्रमा म टिका चाहिँ उहाँहरूलाई लगाइदिनु पऱ्यो। ल, सधैँभरि हाम्रा चेलीहरूले चाहिँ माइती भनेर बिर्सिनु हुँदैन, उहाँहरूको मन खिन्न पनि नहोस्। जे जस्तो भए पनि माइती कमजोरी भए पनि माइती मान्ने ठाउँ हामी नै हो, सधैँभरि मान्नुपर्छ तपाईँहरूले। गरिबै भयो नि, धनी नै भयो नि, सानो भयो नि, कान्छो भए पनि माइती भनेको हामी माइती नै हो।
उहाँ लामी डाँडा टिकाराम सरको ठुलो मामा मेरो ठुली फुपू, हामीले पनि लगाइदिनु पर्छ नि त।
तिनीहरूलाई पनि लगाइदिनु पर्छ।
मामुले माथि लाउँदैछ।
दिदीको खसी हामीले हेरेको, अरू जिउ र रोटी होला होइन, त्यो अब दिउँसो खर्च पनि भयो होला। अब अहिले के देखाइरहनु होइन, उहाँलाई चाहिँ हामीले सके पनि नसके नि 35,000 पैसाले चाहिँ उहाँलाई सिरु ब्याउने गरेका छौँ। यो उहाँले सो इच्छाले चाहिँ ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु।
हजुर ल ठुली फुपू,
ल
ठुली फुपू, ल
त्यस्तै
म ढोक्छु ठुली फुपूलाई आएर एकचोटि।
नमस्ते ढोक दिया।
हाम्रो ठुली दिदी भोजपुर गोगनेबाट उहाँको एउटा
ठुली फुपू चित्त नदुखाउनु, यस्तै हो, आशीर्वाद दिनु।
फलोस् फुलोस्
खसी,
हस्,
मेरो बधाई भन्नु।
एक बोरा चामल अनि बेहुलोलाई एक सुट कोट प्यान्ट,
बुहारीले पनि नमस्कार गर्ने ठुली फुपू।
उहाँलाई हामीले 30,000 पैसा चाहिँ
अहिले अब टिका लाएर गर्नुपर्छ हुन्ते। टिका लाएर
सिरु ब्याउँदैछ।
ए ढले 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 ढले।
ठुली फुपूले नि ल ठुली फुपू यस्तै हो माइतीहरूको। अब माइती आउने क्रम अलिक बाक्लो पार्नु पर्यो, अरू त म केही भन्दिनँ।
अनि पाइलो चल्दैन त्यही त्यही टेक्दै आउनुपर्छ।
हाम्रो ठुला दिदी छोरी, ठुली छोरी नरमाया बस्नेत, उहाँको
आउनु पर्यो नि त।
हल्ला नगर्नु है।
खसी हेरिहाल्नुभयो, रोटी र एक केस दिउ छ। उहाँ छोरीलाई चाहिँ 25,000ले हामीले उहाँको सिरु ब्याउँदैछौँ।
ल ठुली दिदी ढोक्नु पर्यो। ल यस्तै छन् माइतीहरू, नरिसाउनु होला आउने क्रम।
नजिकमा मै छु भन्न पो बोलेको थिएँ।
मेरो भान्जी
र त नजिकमै नदेखे भए पनि
च्याम्टेमय गाउँपालिका छिपछिपबाट आउनुभएको, उहाँलाई उहाँको रोटी छ कोसेली स्वरूप, उहाँलाई 5,000 रुपियाँले हामी सिरु ब्याउँदैछौँ। ल यहाँहरू छोरी चेली र अरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहेर यो हाम्रो उहाँको चाहिँ यो माइकको क्रम खार्से भएको घोषणा पनि गर्दैछु र यो अलिकति बाँड दिनको लागि चेलीबेटीले उहाँहरूकै हातबाट हामीले खान पाए चाहिँ अति सन्तुष्ट हुन्थ्यौँ।
चेलीबेटीले नै हो कि
दिउने
यो पैसा छ नि हाम्रो
होइन? यो
न त रोटी एक
रोटी बाँडिदिनु,
अब हाम्रो कार्यक्रम यो पछाडि चाहिँ हाम्रो बेहुला बेहुली छोरा बुहारेर चाहिँ हाम्रो घरतिर
ठुली फुपू त्यस्तै उस्तै हो होइन, बाँच्नुपर्छ।
योभन्दा हाम्रो चाहिँ बेहुला बेहुली भित्राउने भन्दा अगाडि चाहिँ हाम्रो यो हाम्रो घरबाट पनि बेहुलाको मामलीलाई हामीले सिरुरी उभ्याउन राख्ने एउटा प्रक्रिया छ। त्यस पछाडि हाम्रो भान्से बिदाईको कार्यक्रम छ र मात्रै हाम्रो चाहिँ बेहुला बेहुली भित्राउने
कहाँबाट जानु हामी?
रात परेको छैन, रात उज्यालो हुने भयो, 4 बजे उज्यालो भइहाल्छ।
हामी कति बजी जानु हो? 8 त बज्दै रहेछ नि। म 10 पो बज्यो होला।
अब चाहिँ यहाँ भनेको माउलीहरू बसिरहनु भएको छ। के अरे माइत राख्ने बित्तिकै अब सक्ने बित्तिकै फेरि अब माउली बिदा हुने कार्यक्रम छ यहाँनिर।
यताबाट यहाँबाट
आयो फेरि। ल ओहो के झुन्डाउँछ त हौ?
के गरेको?
आयो हे ल
ल हे मावलीलाई
यहाँ कसलाई कसले गरिदिने? यहाँ पख्नु है।
ल मावलीलाई आउँदैछ अरे मावली बिदा।
ए
बेहुलाको मावलो ल सक्यो मामाहरूलाई चाहिँ
बहिनी रोटी नले ओइ मनु।
रोटी
यो हाम्रो
लानु भेटिल
होइन, अरू के कार्यक्रम खतरा रहेछ त्यो।
हल्ला बन्द गरिदिन म विनम्र अनुरोध।
यो के बारे
नातिको भान्जाको बिहालाई चाहिँ स्वीकार गरेर हाम्रो घरमा आइदिएर विवाहको शोभा बढाइदिनु भएकोमा यहाँ भान्जो र छोरीको तर्फबाट सर्वप्रथम त हाम्रा वयोवृद्ध ससुरा बालाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। हाम्रो भाउजूको मुख्य गरी भाउजूको तर्फबाट माइतीको शिर उभ्याउनको लागि एउटा यहाँ सेतो खसी, उहाँहरूको हातमा पनि यस्तै सधैँभरि सेतै होस् र हाम्रो छोराबरीको हृदय पनि जिन्दगीभरि यस्तै उज्जवलमय भएर बितोस् भन्दै हाम्रो भाउजूले माइतीलाई एउटा सेतो खसीले शिर उभ्याउनको लागि यहाँ अगाडि।
उता लगिदिनु।
यस्तै यहाँहरूलाई खसी साथै खसीको पनि
हामी छोड्ने भयौँ। ल यो खसीले पखाउँछ, हामीले छोयौँ।
ल यहाँलाई सबैलाई हार्दिक नमस्कार।
यो चाहिँ लाने कता हो नि अब?
तर दाजुभाइ भने पनि राई दाजुभाइ नै भन्नु पर्यो। उहाँहरूलाई भान्सेको रूपमा हामीले आमन्त्रण गरिदिएको थियौँ। उहाँहरूलाई नि हामी भान्से बिदाई गर्छौँ। उहाँहरूले पनि यस
एकछिन अरे ऊ बोल्दैछ।
ल सम्पूर्णमा नमस्कार है। हामी मामालीको तर्फबाट सबैजनालाई नमस्कार। यहाँ हाम्रै 85 वर्षीय हजुरबा आउनुभएको छ।
नबोल्दैन एकछिन, अब मामलीको कुरा सुन्नु।
अब छोरीपट्टिको नातिको छोरीपट्टिको पहिलो सन्तान यता ठुलो नातिको बिहामा हामी मामाली भाइ भतिजा माइजू सबै आएका छौँ। एकदम खुसी लागेको छ हामीलाई, धेरै धेरै खुसी छ। अब अरू त के भन्नु र, अब दाइ एकछिन नगरौँ न। दाइ र भाउजूको अब दाइ धनबहादुर र भाउजू जुना कार्कीको वैवाहिक सधैँभरि अब खुसीमय बितोस् होइन। हाम्रो मामालीको तर्फबाट धेरै धेरै शुभकामना छ। यति भन्दै अब के भन्नु र होइन, अरू पनि कार्यक्रम होला। अब अरू त हामी त यसपालि जुठो कारणले गर्दा हामी टिको लाउन चाहिँ पाएनौँ। अब 84 85 वर्षको हजुरलाई टिको लाउन मामा माइजूले लाउन पाइएन होइन।
अलिकति छिर्नु भयो लु खोइ त ऊ राईहरूको उसलाई बोलाउन मान्छेहरूलाई।
एउटा अब यहाँ हाम्रो अब संस्कार अनुसार हामी एउटा फुको एउटा के भन्छ त्यस्तै अब सबैजनाले मिलेर बुझिदिनु होला र हामीले फुको दक्षिणा दिन गइरहेका छौँ।
होइन हौ, यो पनि भन्नु पऱ्यो नि त।
85 वर्षीय हजुरबाको हातबाट हजुरबाले एउटा छोरीको हातमा ऊ भेटी दक्षिणा स्वरूप दिनु हुँदैछ। ल धन्यवाद। अब हामीले टिको लाउन भएन यसपालि होइन, दिदीलाई दिनु न ठुलो दिदीलाई।
दिदीलाई दिनु।
ल हामीले स्वीकार गऱ्यौँ है हजुरहरू।
यो हजुरले
पहिले हजुरहरूलाई जिम्मा लिनु होला पहिले।
तपाईँहरूको त बाँड्नु पर्दैन मामा।
ल यो चाहिँ भनेको अब राईहरूले अघि काटेर राईहरूको चाहिँ उ गरेको थियो नि त, भतेर चलाएको थियौँ हामीले हो। त्यसको चाहिँ अब फेरि राई भतेर राई भान्सेहरूलाई यहाँ राई भान्साहरूलाई चलाउनेलाई चाहिँ राँगाको भान्सा चलाउनेहरूलाई चाहिँ यहाँ बोलाउँदैछौँ, बोलाउँदै हुनुहुन्छ यहाँ हाम्रो
जगत दाजु पनि यहाँ आएर बस्दिनु
ल यहाँहरूको है त।
आदरणीय दाजु जगतबहादुर राई।
हल्ला नगरिदिनु होला कृपया।
ल यहाँ भेला हुँदैछौँ हामी यहाँनिर।
ल। काका दाजुहरूलाई नमस्कार।
अब
नमस्ते नमस्ते।
हाम्रो बिहालाई स्वीकारेर आएर चाहिँ हाम्रो कार्य सम्पन्न गरिदिनु भएकोबाट अन्तर हृदयबाट यहाँहरूलाई पुनः नमन गर्न चाहे। तपाईँहरूले दिनभरि खटेर कष्ट गरेर चाहिँ हाम्रो कार्य सम्पन्न गरिदिनुका भाइ सोचेर खटिदिनुका हजुरको चाहिँ यसो शिर उगाउनुको लागि हामीले चाहिँ राखेका छौँ, स्वीकारिदिन म विनम्र।
यहाँहरू सबैलाई म नमस्ते भन्न चाहन्छु।
नमस्कार
तर पनि अब हामीले चन्द्र भाइ कान्छा सम्पूर्ण आदरणीय दाईहरू, हाम्रो जङ्ग सर होइन, यहाँ सम्पूर्ण नर नाता इष्ट मित्र सबै आदरणीयहरूसँग भेट हुन पाउनु नै ठुलो गौरव कुरो छ होइन। तर हामीले पुर्यायौँ पुर्याउन बा के गरियो होइन, लोकभोगमा त्यस्तै हो। यसमा हाम्रो पनि कुनै पनि गल्ती भए पनि पुर्याउन सक्यौँ भने क्षमाप्रति हामी पनि माग्न चाहन्छौँ होइन। यसै विषयमा जे भए पनि हुनु चाहिँ यो हामीलाई तपाईँहरूले यो नगर्नु पर्ने थियो कि यो जात विषयकोमा पनि होइन कि, तर यसमा पनि तपाईँहरूले सम्झिनु भएको खण्डमा अब हामी धेरै कुरो नगरिकन सबै सम्पूर्ण आदरणीय नर नाता छोरी चेली सबैलाई हाम्रो तर्फबाट म जगतको तर्फबाट नमस्ते भन्न चाहन्छु।
यो अब हामीले घर राखेन नि त के र।
यहाँ मामाले केही भन्नुहुन्छ होला है।
बिदा बिदा काकाहरू, लु बिदा बिदा।
नमस्ते नमस्ते।
मैले साथ है अब के अब
खेद्नु हुँदैछ। ल ल, खेद्नु है खेद्नु।
यो गिलास
त्यो चाहिँ थन्क्यामा उतापट्टि सारेर राख्नु है,
कुकुरले लगिदिन्छ है फेरि।
उतापट्टि सारेर राख्नु।